समाजसेवी प्रकाश पौडेल यति बेला तपाईँ फ्रेममा देखिरहनु भएको छ। उहाँकै अगुवाईमा आज जनआन्दोलनका शहीद सागर सिंहको शालिग रङरोगनको काम सम्पन्न भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ संक्षिप्त रूपमा, उहाँले किन यो अभियान सुरुवात गर्नुभयो भन्ने सन्दर्भमा। प्रकाश, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म के भन्न चाहन्छु भने 2046 सालमा यहाँ हजुरले पनि यहाँ क्यामेरामा पनि देख्न सक्नुहुन्छ र देशमा परिवर्तन ल्याउनु भएको, प्रजातन्त्र ल्याउनु भएको र अहिले गणतन्त्र लोकतन्त्र आएको उहाँहरू जस्तो शहीदले गर्दा हो। तर शहीदको अपमान भएको कारणले र यो ठाउँमा म यो बाटो त्यति हिँडेको पनि छैन र यही एरियामा मलाई अलिकति कपडा चाहिएको थियो, गार्मेन्टको कपडा। त्यसले गर्दा म अस्ति यही बाटो आएर ट्याक्क मैले एकचोटि हेरेँ। हेर्दाखेरिमा मलाई के लाग्यो भन्दाखेरिमा उहाँहरूले आफ्नो ज्यानै फालेर पनि परिवर्तनको लागि लड्नुभयो, तर उहाँको यतापट्टि तपाईँको चराले हगेको छ, यतातिर फोहोर छ। अनि त्यसले गर्दा मैले के सोचेँ भन्दाखेरिमा अब म के अभियानमा लाग्छु त भन्दाखेरिमा मान्छेहरूले सबैले कसरी हुन्छ दाम कमाउने, पैसा कमाउने, तर मैले चाहिँ के यो आज मैले यो किन काम गरेँ भन्दाखेरि हिजो मेरो बुवाको एक छाके हो र आज मेरो बुवाको श्राद्ध मैले पशुपतिनाथमा सिद्धाएँ र आज मैले मेरो बुवा पनि बित्नु भएको हो, उहाँ त शहीद हुनुहुन्न। त्यसले गर्दाखेरिमा मैले अब मैले नेपाल अधिराज्यभरि जति मूर्तिहरू छन्, मन्दिरहरू छन्, शहीदहरू छन्, उनीहरूको जीर्ण जहाँ जहाँ जीर्ण मैले देखेको छु। म 42-43वटा जिल्ला घुमिसकेँ। त्यसले गर्दाखेरिमा मैले सुरुवात गर्दाखेरिमा म किन भन्दा ललितपुरमै बसेको कारणले गर्दा, यो ठाउँमा बसेको पनि म 20-22 वर्ष भएको कारणले मैले के सोचेँ त भन्दा म अब आफूले यहीँ मेरो घर आँगन जस्तो भइसकेको कारणले गर्दा मैले ललितपुरबाटै यो सुरुवात गरेको छु।
भनेपछि यो देशव्यापी रूपमा गर्नुहुन्छ तपाईँ?
हजुर, म यो 75 अहिले 77 जिल्ला भएको छ, 77 जिल्लाभरि मैले गर्छु। र यसमा चाहिँ मैले हाम्रो शङ्कर राज भण्डारीजी हुनुहुन्छ, मेरो उहाँ 20-25 वर्ष पुरानो साथी हुनुहुन्छ उहाँ, बुझ्नुभयो। अनि त्यस्तै गरी हाम्रो काजी लामाजी हुनुहुन्छ, उहाँले पनि अहिले आफ्नो शब्द आफै बोल्नुहुन्छ, तर उहाँले चाहिँ मूर्ति पनि यहाँ बनाउनुहुन्छ। उहाँ लगभग 18 वर्ष भयो उहाँले मूर्तिको यो शहीदहरूको पनि अस्ति बिचमा मैले 4वटा मूर्ति शहीदको मैले प्रदेश नम्बर 4 मा उहाँले बनाइदिनु भयो। त्यो मूर्ति लगेर मैले उहाँ लगेर मैले मूर्ति राखेर अनि म भर्खर यो लकडाउनमा म काठमाडौँ फर्किएँ।
ए
फर्किँदा फर्किँदै मैले यो जीर्ण देखेर म सहन नसकेर म अस्ति यो बाटो आउँदाखेरिमा यहाँ एकछिन बसेँ, म रोएँ। रोएर मैले यो के त यो परिवर्तन भनेको त के का लागि त भन्दा घर बनाउने, गाडी चढ्ने, महल बनाउने होइन, यो देखेको कारणले गर्दा म चाहिँ अब यो गर्दिनँ होइन। म कुनै व्यापार बिजनेस इधर उधर मैले जति जे कमाउँछु म अब शहीदहरूको लागि मात्रै, शहीद मठ मन्दिर र सनातन हिन्दू को जहाँ जहाँ मठ मन्दिर छ उनीहरूको म राम्रोसँग मैले जे जानेछु जसो गरेको छु त्यसरी
सक्नुहुन्छ त अब देशभरिको मठ मन्दिर र त्यसपछि शालिगहरू जुन जीर्ण अवस्थामा छन् तिनीहरूको पुनर्निर्माण गर्नु पर्ला, थुप्रै लगानी गर्नु पर्ला, छ त्यो स्रोत छ तपाईँसँग?
म यसो गर्छु। म एक नम्बरमा कसरी जान्छु भन्दा पहिला यस्तै पहिला रङबाट म सुरु गर्छु, यसलाई त्यति धेरै लगानी पनि लाग्दैन।
हजुर।
अनि म फेरि सेकेन्डमा जान्छु, मेरो टिम हुन्छ, मेरो शङ्कर राज भण्डारीजी हुनुहुन्छ होइन, मेरो काजी लामाजी हुनुहुन्छ, हाम्रो गगनेश्वर मन्दिरका पुजारी हुनुहुन्छ होइन। भोलि बिहान यसमा मेरो समिति हुन्छ होइन।
पैसो त चाहियो नि, बिना पैसो त कुनै पनि काम सम्भव छैन।
ठिक छ, मसित जति फन्ड मेरो आफ्नो पर्सनली फन्ड छ त्यतिसम्मसम्म म गर्छु। अनि फेरि अर्को फन्डमा हाम्रो शङ्कर राज भण्डारीजीलाई भन्छु र त्यस्तै गरेर गगनेश्वर मन्दिरका पुजारी हुनुहुन्छ उहाँलाई भन्छु। र भोलि बिहान तपाईँको हाम्रो काजी शेर्पाज्यूलाई, लामाज्यूलाई पनि उहाँले अहिले बिजनेस गर्नुहुन्छ मूर्तिको होइन। उहाँले अब मलाई उहाँले पनि के भन्नुभएको छ भने म एउटा मूर्तिबाट लगभग म 20% म यो रङ रोगनमा छुट्याउँछु है प्रकाशजी भन्नुभएको छ होइन। यसै गरेर अगाडि बढ्ने त हो नि, परिवर्तन गर्ने भनेको त सुरुमा मैले गर्दैछु होइन। भोलि बिहान त यो लाइनमा त अरू साथीभाइहरू पनि भित्रिनुहुन्छ नि र मलाई पैसा दिन पर्ने होइन, होइन काजी सरलाई होइन।
हजुर।
अब यहाँ जति जे भोलि अन्तको ठाउँमा कति लगानी लाग्छ हामी गरिदिन्छौँ भनेर अरू आउनुहुन्छ भने गर्नुहोस्।
होइन भन्ने मेरो धारणा हो सर।
अब यस पछाडि कहाँ गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
अब यस पछाडि म तपाईँको पहिला मैले भक्तपुर, ललितपुर, काठमाडौँ तिनवटा जिल्ला हुन्छ होइन।
हजुर।
अब म सेकेन्डमा तपाईँको भक्तपुर जान्छु अनि म काठमाडौँ आउँछु।
तपाईँले तथ्याङ्क सङ्कलन गर्नुभयो होला नि, कति रहेछन् देशभरि यस्ता शहीदहरूको शालिग, त्यसकै गरी मठ मन्दिर जीर्ण अवस्थामा भएका र तपाईँले गर्नुपर्ने पुनर्निर्माण गर्नुपर्ने, रङरोगन गर्नुपर्ने तथ्याङ्क त आयो होला नि, कति छन्?
मैले लगभग लगभग अहिले मेरो आफू बजेटले भ्याउने अनुसारले गर्दाखेरिमा मैले 300 350 चाहिँ मैले तथ्याङ्क गरेको छु होइन।
हजुर।
त्यसबाट पछि अब 300 हाम्रो शङ्करजीले गर्नुहोला, 300 उहाँले गर्नुहुन्छ, 300 हाम्रो गगनेश्वर गुरुले गर्नुहुन्छ होइन। यस्तै गरी यो अब यो संस्थामा भोलि बिहान यो परिवर्तनको बाटोमा अरू साथीभाइहरू पनि छिर्नुहुन्छ होला।
हजुर।
उहाँहरूले कतिवटा गर्न सक्नुहुन्छ, एउटा गर्नेले एउटै गर्नुहुन्छ, दुईवटा गर्ने। अहिले सुरुमा चाहिँ म 300वटा म सिद्धाउँछु।
अब आजैको दिनलाई चाहिँ तपाईँले सुरुवात गर्ने, उद्घाटन गर्ने भनेर कसरी त्यो तिथिमिति तय गर्नुभयो? अर्को कुरा, कोभिडको सङ्क्रमण बढिराखेको बेला मानिसहरू धेरै भोका छन्, धेरै मानिसले खाना पाएको छैनन्, भोका मान्छेलाई खुवाउने कामलाई प्रायोरिटी दिएर मूर्तिहरूको संरक्षण, शालिगहरूको सम्मान एक वर्ष पछाडि गर्दा पनि फरक पर्दैन थियो, यही बेला चाहिँ किन सुरु गर्नुभयो?
यस्तो छ सर, तपाईँले एकदमै एकदमै मलाई आत्मामा लागेको प्रश्न गर्नुभयो र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरिमा म बिहानदेखि बेलुकासम्म होइन, म अहिलेसम्म क्यामेरामा कहीँ पनि आएको छैन, बुझ्नुभयो नि।
हजुर।
म हिन्दी फिल्ममा पनि खेलेको छु, नेपालीमा खेलेको छु, भोजपुरीमा खेलेको छु होइन। म फिल्ममा आउने हो, म कलाकार पनि हो।
ए, तपाईँ कलाकार पनि हो? ए
मेरो म आफ्नै अब मेरो गीत पनि दुईवटा, अब मेरो सङ्गीत पनि रेडी गर्दैछु अहिले होइन।
अँ
अब म अलि दिनमा म गीत पनि निकाल्दैछु होइन।
अँ
र त्यसले गर्दाखेरिमा मैले चाहिँ बिहान मैले त्यो जहिले पनि मैले धेरै चाहिँ भन्दिनँ, मान्छेले अलिकति गलत नसम्झिनु होला।
अँ
150, 200, 300, 500सम्म मैले कहाँ कहाँ को को छन् भनेर म लगभग लगभग 100-150, 200 रुपियाँ म बाटामा बस्नुहुन्छ, कोही बुढाबुढी हुनुहुन्छ, कोही अब औषधि खान नसकेको हुनुहुन्छ, उहाँहरूलाई मैले जति सक्दो आफूले जति कमाएको छु होइन, त्यसमा मेरो पनि बालबच्चा छन्, उनीहरूलाई नि जाउलो खुवाएर होइन, त्योबाट बचेको पैसा होइन, त्यो चाहिँ मैले पनि आजै मैले शहीदको उसमा समातेर भनेको छु होइन।
अँ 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 हो अँ
मैले आज बिहान पनि मैले 300 रुपियाँ लिएर हिँडेको थिएँ, मैले सिद्धाइसकेँ, बुझ्नुभयो नि।
अँ अँ
म धेरै ठुलो पैसा लिएर हिँड्दिनँ, म कुनै साहु महाजन उद्योग कल कारखाना चलाउने होइन, कहिले 500, कहिले 700, कहिले 1000 होइन। अब अस्ति म भक्तपुरबाट आउँदै थिएँ, एकजना बुढी आमा पुग्लुङ्ग त्यहाँ ढल्नुभयो। म त्यो दिन मसित तपाईँको लगभग कति थियो, 4000 पाँचुन थियो होला, मैले सम्झिन सकिनँ। र त्यहाँ लगेँ, उहाँलाई हस्पिटल लगेँ, उहाँलाई जचाएँ र उहाँलाई औषधि गरिदिएँ, फलफुल किनिदिएँ, पानी किनिदिएँ, जुस किनिदिएँ र लगेर अहिले तपाईँको गौशालामा मलाई गौशालाका हाम्रा प्रहरी दाजुभाइ एकजना बहिनी हुनुहुन्छ, उहाँको मलाई नाम याद भएन, उहाँको सहयोग मागेर मैले अहिले नारायण थानको वृद्ध आश्रममा लगेर उहाँलाई राखेको
ए, भनेपछि तपाईँले गरिब दिन दुखीहरूलाई सहयोग पनि गरिराख्नु भएको छ, त्यो सँगसँगै शालिगलाई पनि रोएको हेर्न सक्नु भएन, अपमान भएको हेर्न सक्नु भएन, त्यो हुँदा कोभिडकै बेलामा भए पनि यो पनि सँगसँगै अगाडि बढाउँ भनेर सुरु गर्नुभयो होइन?
छ। हो हो,
ल, यो एकदमै राम्रो काम सुरुवात गर्नुभएको छ, तपाईँको कार्य सफलताको हामी शुभकामना दिन्छौँ। यसको लागि तपाईँले गर्नुभएको जुन काम छ, यो काम हामीले हाम्रो माध्यमबाट संसारभर रहनुभएका नेपाली माझ पुर्याउने अवसर पायौँ, यसको लागि आभार व्यक्त गर्छौँ। धन्यवाद यहाँलाई।
हस् हस् हस्, नमस्कार।
हजुरको परिचय पाउनु हजुर।
म विषय म गगनेश्वर, कोटेश्वर गगनेश्वर मन्दिरको पुजारी।
हजुर
मेरो नाम हो सीताराम घिमिरे।
हजुर
स्वयंसेवाको कामहरूमा अति रुचि लाग्छ।
हजुर
आज म 65-66 वर्ष उमेरसम्म म यो सेवामै सम्मिलित छु।
हजुर
कसैको कर्जा मैले कसैलाई लिएर कसैको तलबमा कसैको सम्पत्तिमा म लाचार बनेको छैन।
हजुर
म आफ्नो जीवनव्यापन यही सेवाले नै म जीवनव्यापन गर्दै आएको छु। भए कमाइबाट आफ्नो कर्मकाण्ड म छोडेको छैन।
अह हजुर
यस क्रममा प्रकाश पौडेलजीले आज बुवाको पुण्यतिथि म एउटा शालिगमा केही सुधार गर्छु, बिग्रिएको अवस्था रहेछ, गुरु जाउँ भन्नुभयो र म यस मन्दिरमा यस शालिगमा आएँ।
हजुर
र यस्ता कामहरू सबैले मिलेर एक हातले एउटा औँलाले केही बन्दैन, एक हातले केही बन्दैन, सहस्र मन सबैको एक बनी सबै राष्ट्रको सेवा गर्ने गरौँ।
हो
पेट त कुकुरले र बिरालोले पशु पन्छीले पनि पाल्छ, तर पशु पशु नबनाउँ, मानवता बनाउँ भन्ने मेरो भाव हो।
हो।
म त्यसै गगनेश्वरको बिहान बेलुका नित्य पूजा गरेर गुठी संस्थान अन्तर्गत म पुजारीको सेवा निवारण गरेको छु। यसमा
अब प्रकाशजी सँगसँगै हजुर पनि यो मठ मन्दिर र शालिगहरूमा हजुर
म त्यसमा जे पुग्न सक्छ, मठ मन्दिरमा जेमा सहयोग पुग्न सक्छ, मैले बारम्बार त्यसमा मैले दिन सक्ने सहयोग मनले वा तनले, धनले वा वचनले म अन्य ठाउँमा त्यो सेवा पुर्याउन सक्दोसम्म पुगिराखेकै छु र पुग्छु पनि।
हजुर हजुर यो मठ मन्दिर र शालिगहरूको संरक्षणका लागि यहाँ एकजना वृद्ध ज्येष्ठ नागरिक पनि हुनुहुन्छ।
हजुर हजुर,
यहाँले आम नागरिकलाई, नागरिक समाजलाई आह्वान गर्नु पर्यो, यो सबैले बचाउनुपर्छ, हाम्रो धर्म संस्कार र संस्कृति हो होइन?
सबैले बचाउनु पर्छ। आज हामी कुन ठाउँबाट आएका थियौँ, हाम्रा पुर्खा कहाँ थिए र हाम्रो अस्तित्व के हो भन्ने कुरा सबैले बुझ्नु र बुझाउनु पर्छ। अहिले भएका अभिभावकलाई पनि यो शिक्षा नीति इङ्ग्लिसमा मात्रै होइन, नेपालीमा संस्कृतिमा चल्नु पर्यो।
हजुर
र गायत्री भन्ने हाम्रो निम्मे ऊ छ, गायत्री सबैले पढ्नु नहुने भन्ने कसैले छैन।
हजुर
र डुम चमारको छोरो पनि मसँग आउँछ भने म वेद पढाउन अझै पनि सामर्थ्य छु, म पढाउन सक्छु।
हजुर
र विद्या कर्मले जातक भनिएको छ, कुनै जन्म जातक बनिएको छैन।
हो।
यसलाई यहाँ जानुहुन्छ, यो खानुहुन्छ भन्ने छैन। शुद्ध खाउँ, शुद्ध बोलौँ, शुद्ध कर्म गरौँ भन्दै म यतिमा निवारण।
हस्, धन्यवाद।
कल्याणम भवतु, कल्याणम भवतु, कल्याणम भवतु।